न वीरताले दिन्छ न भाग्यले खोज्छ, सङ्घर्षमै जन्मन्छ, अमर अतुल्य रहन्छ। अनेकौँ जीवनको भिडबाट निस्कने लगनता र सङ्घर्षको एउटा जीवन, जसले आम भिडभन्दा फरक र अलग पहिचानसहित निर्माण गरेको बुनियाद, जसले आज दुनियाँले सफलताको उपमा दिएको छ। यही सफलताको बुनियादी कडीमा उक्लन सफल जीवनका कथाहरूको सङ्गालोमा कतै ध्रुवतारा त कतै युग गायकको कसौटीमा बस्न सफल जीवनको एउटा अद्भुत जीवनगाथा। आजको सफलतामा जीवनगाथा कुमार सुब्बाको। नमस्कार, म रमण काफ्ले।
म भानुभक्त स्कुल पढ्थेँ, प्राइमेरी स्कुल। त्यहाँनिर मेरो टिचरहरू हुनुहुन्थ्यो। त्यसमा चाहिँ प्रधान अध्यापक चाहिँ हुनुहुन्थ्यो स्वर्गीय श्री अगम सिंह गिरी। उहाँले चाहिँ मलाई एकदम गीत गाउने, खुब गीत गाउन लाउनुहुन्थ्यो। उहाँले क्लासमा आएपछि चाहिँ मलाई सोधिहाल्थ्यो। अनि स्कुलको सिङ्गिङ क्लासहरू पनि हुन्थ्यो। त्यो सिङ्गिङ क्लासमा चाहिँ उहाँले चाहिँ मलाई पहिल्यै सुरु गीत गाउन लाउनुहुन्थ्यो र त्यति बेला मैले हिन्दी गीतहरू गाउँथेँ प्रशस्त मात्रामा। नेपाली गीतको त सुरुवात भएको थिएन र हिन्दी गीतहरू गाउँदाखेरि उहाँले खुब मलाई भन्थ्यो, तिमीले यसरी गीत गाउँदै जानु, राम्रो सुन्छ तिम्रो आवाजमा, खुब मिठो मिठो लाग्छ मलाई गीतहरू। मलाई अग्रज सिकाउने मेरो गुरुहरू चाहिँ अब सर्वश्री त श्रद्धेय सर श्री अम्बर गुरुङज्यू नै हुनुहुन्छ। उहाँ बित्नुभयो, उहाँलाई म श्रद्धाञ्जली स्वरूप उहाँको सम्झनामा केही बोल्दैछु र उहाँले पनि मलाई गीत सिकाउनु भयो। विशेष उहाँले हाम्रो, म टर्नबुल पढ्दा चाहिँ उहाँ हाम्रो टर्नबुलमा म्युजिक टिचर भएर आउनुभएको थियो र उहाँ त्यहाँ पनि सबैभन्दा बेसी गीत गाउने मै थिएँ र उहाँले पनि मलाई नै हिन्दी गीतहरू गाउन लाउनुहुन्थ्यो अनि मैले गाउँथेँ र उहाँले नेपाली गीतहरू सिकाउनु भयो पछि पछि। र त्यति बेला उहाँले मलाई सिकाएको गीत मलाई अझै याद छ। त्यसको ट्युन चाहिँ मैले बिर्सेँ, शब्द चाहिँ थियो श्री अगम सिंह, स्वर्गीय श्री अगम सिंह गिरीज्यूको जीवन सनको सपना जगाउँदै आयो निर्मामा याद।
साङ्गीतिक यात्राको क्रममा एक यस्तो पात्र जो कुमारको साङ्गीतिक गुरु मात्र बनेनन्, उनका सहयात्री भएर कुमारलाई साङ्गीतिक क्षेत्रमा उचाइ चुम्न बल प्रदान गरे। नातामा कुमारको सोल्टी र कर्ममा कुमारको गुरु अनि साङ्गीतिक सहयात्री बनेका एक पात्र जो थिए अशोक राई। हजुर, उनी अशोक राईले कुमारलाई जेडिएनएसको एक कार्यक्रममा सहभागी गराउन तयार गरे, जहाँ कुमारले आफ्नो क्षमता सिद्ध गर्दै प्रथम पुरस्कार जितेका थिए।
साइनोले मेरो सोल्टी श्री अशोक राई हुनुहुन्छ, अहिले पनि उहाँ सिलगढीमा हुनुहुन्छ। उहाँ पनि म्युजिकमा, सङ्गीतमा एकदमै इन्ट्रेस्टेड र उहाँले पनि मलाई डोराउनु भएको र पहिलोचोटि उहाँले नै मलाई गीत सिकाएर, नेपाली गीत सिकाएर जिडिएनएस स्टेजमा म्युजिक नेपाली सङ्गीत प्रतियोगितामा उभ्याउने व्यक्ति उहाँै हुनुहुन्छ।
जब त्यो कुरो जित्नेको होडबाजीमा हुन्छ, त्यति बेला कुमार सुब्बाले यो एउटा गीत यति राम्रोसितले प्रेजेन्ट गर्यो, उसले प्रस्तुत गर्यो, जो मैले सोचेको भन्दा पनि अझ राम्रो छ।
खुब राम्रो हुन्थ्यो त्यस बेलाको सङ्गीत प्रतियोगिता, एकदमै स्वच्छता, एकदमै रमणीय अनि एकदमै हर्षलाग्दो हुन्थ्यो र त्यसमा मैले भाग लिँदाखेरि मैले जितेँ।
हृदयलाई छुएर, मुटुलाई छुएर गीत गायो त्यति बेला। र त्यसैले गर्दा निर्णायक मण्डलीले उसलाई प्रथम बनाए।
त्यस बेला चाहिँ मैले नेपाली लोकगीत उहाँ अशोक राईजीले मलाई दिनुभएको, सिकाउनु भएको थियो। हजुर, त्यो गीत चाहिँ थियो
ए मेरी साइली मायालु जान्न है मुङलान भागेर।
हे मेरी साइली मायालु।
त्यो लोकधुनमा आधारित गीतमा कस्तो हुनुपर्छ भन्ने गीत त्यो तयार भएकोले गर्दाखेरि त्यो गीतमा चाहिँ उनले खुब हृदयले मजाले गला फुलाएर गीत गाउँथे त्यो।
प्रत्येक वर्षको सङ्गीत प्रतियोगितामा श्री अशोक राईज्यूले उहाँ मेरो सोल्टी उहाँले नै मलाई डोराउनुहुन्थ्यो र मैले जित्दै जान्थेँ।
त्यसपछि चाहिँ उनी चम्किँदै चम्किँदै गए।
सन् 1950मा दार्जिलिङमा स्थापित हिमालयन कला सङ्घ, जहाँबाट नेपाली साङ्गीतिक क्षेत्रले अनेकौँ कालजयी सङ्गीतहरू दुनियाँभर छरिरहेको थियो, त्यहाँ कुमारले साथ पाए कर्म योन्जन र गोपाल योन्जनको।
दाईहरू कर्म योन्जन अनि गोपाल योन्जनसँग भेट भयो हिमालय कला मन्दिरमा। उहाँहरूको हिमालय कला मन्दिरमा त्यति बेला म्युजिक डाइरेक्टर हुनुहुन्थ्यो। आधुनिक सङ्गीतमा चाहिँ गोपाल योन्जनले मलाई डराउनु भयो, कर्म योन्जनले डराउनु भयो। अनि गोपाल योन्जनले मलाई गीत दिनुभयो त्यति बेला, तारा जडेको आकाशमुनि जुनको छायामा भन्ने गीत। र त्यो गीत मैले गीत गाएर प्रथम सङ्गीत प्रतियोगिताको आधुनिक त्यति बेला विधाहरू हुन्थ्यो यो गीत म्युजिक कम्पिटिसनमा। नेपाली आधुनिक गीत मात्रै नभनेर देउकोटाको नाममा पनि गीत एउटा विधा राखेको थियो, देउकोटा सङ्गीत भनेर। र देउकोटा सङ्गीतको पक्षबाट चाहिँ मलाई गोपाल योन्जन दाइले यो तारा जडेको आकाशमुनि जुनको छायामा भन्ने गीत सिकाउनु भयो। अनि यो गीत गाएर मैले प्रथम स्थान ओगटेँ। अनि यही गीतद्वारा गोपाल योन्जन पनि एकदम सर्वश्रेष्ठ शब्दकारको रूपमा चिनित हुनुभयो। र यसरी नै मेरो सङ्गीतको माहौल अघि बढ्दै बढ्दै गएर आज म यहाँसम्म छु।
व्यावसायिक रूपमा शिक्षकबाट सेवा सुरु गरेका कुमारलाई आरपी लामाले साङ्गीतिक क्षेत्रमा गायकको रूपमा वेस्ट बङ्गाल सरकारको ड्रामा सङ्गीत युनिटमा आबद्ध गराए, जहाँबाट कुमारको साङ्गीतिक उचाइहरूले थप उचाइ प्राप्त गर्न थाल्यो।
म अब प्रोफेसनल गायक हुनुभन्दा पहिला चाहिँ म प्राइमेरी टिचर थिएँ। मैले यहीँ हर्सिङ स्कुल, हर्सिङ गाउँमै, लिम्बूको यो हर्सिङमै मैले प्राइमेरी स्कुलमा शिक्षक काम पाएको थिएँ र म यहाँ काम गर्दै थिएँ। तर अब मेरो योग्यता देखेर हो या कसो भएर हो, मलाई सङ्गीत ड्रामा युनिटमा अफिसर हुनुहुन्थ्यो स्वर्गीय श्री रामप्रसाद लामा, आरपी लामा, लामा बाबु लामा बाबु हामीले भन्थ्यौँ। उहाँले मलाई प्रत्येक प्रोग्राममा मलाई क्याजुअल आर्टिस्टको रूपमा बोलाउनुहुन्थ्यो। यो पछि मेरो भाग्यले मा अब म प्रोफेसनल सिङ्गर हुनुपर्ने रहेछ, त्यसले गर्दाखेरि चाहिँ संजोग पनि त्यस्तै मिल्यो र वेस्ट बङ्गाल सरकारको सङ्गीत ड्रामा युनिटमा मैले एपोइन्टमेन्ट पाएँ। त्यहाँको कर्मचारी भएर मैले हिजो अस्ति 2014 सालसम्म मैले काम गरेर म अहिले त्यहाँबाट अवकाश लिएँ।
सिक्किम, भुटान, दार्जिलिङ लगायतका क्षेत्रमा जहाँ नेपालीहरूको बसोबास थियो, त्यहाँ स्टेज सोमा प्रस्तुत गर्ने एउटा चर्चित नाम बन्दै गइरहेको थियो कुमार सुब्बा। तर उनको गीतले कुनै औपचारिक रेकर्डिङ पाएको थिएन। गान्तोकको एउटा यस्तो कार्यक्रम जहाँ कुमारले आफ्नो सर्वकालीन चर्चित गीत समाला पछ्यौरी र कति बुझाउँ यो दुनियाँलाई ले यति चर्चा बटुल्यो, जसले कुमारलाई रेकर्डिङ स्टुडियोसम्म पुर्यायो।
सबभन्दा पहिलो त मेरो रेकर्डिङ त त्यति बेला रेकर्डिङ अहिलेको जस्तो सहुलियत थिएन, अहिले जस्तो हुँदैन थियो, कलकत्तामा गएर गर्नु पर्थ्यो। दार्जिलिङको हामी कलाकार त्यसै पनि अब आर्थिक रूपले अलिक कमजोर र कला मन्दिरको एउटा प्रोग्राम थियो। त्यो प्रोग्राममा हामी कर्म दाई, गोपाल दाई, म, अरुणा दिदी अनि उहाँको जहान शरण सर, स्वर्गीय शरण सर, जितेन्द्र बरदेवा बित्नुभयो उहाँ पनि, जितेन्द्र बरदेवा, हामी कतिजना प्रोग्राममा गएको थियौँ गान्तोकमा। गान्तोक जाँदाखेरि मैले त्यहाँ दुईवटा गीत गाएँ, कति बुझाउँ यो दुनियाँलाई भन्ने गीत अनि सम्हाल पछ्यौरी भन्ने गीत।
कति बुझाउँ यो दुनियाँलाई, कति भिजाउँ यो।
अनि त्यति बेला चाहिँ त्यो प्रशंसकहरू मध्येमा एकजना प्रशंसक थियो, उहाँ अहिले पनि हुनुहुन्छ, मिस्टर लेप्चा। त्यति बेला उहाँ अहिले त रिटायर भएर बस्नुभएको होला। त्यति बेला चाहिँ उहाँ सिक्किमको गान्तोक फरेस्ट डिपार्टमेन्टको डिभिजनल इन्जिनियर हुनुहुन्थ्यो, मिस्टर एल लेप्चा भन्थ्यो। उहाँले मलाई भन्नुभयो, तपाईँले अघि गीत त मलाई साह्रै राम्रो लाग्यो, यो गीत त तपाईँले छाप्नुपर्छ, रेकर्ड गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ मैले उहाँलाई सिधै कुरा राखेँ। आर्थिकको कुरा राख्दाखेरि चाहिँ उहाँले मलाई सहयोग गर्छु भनेर सल्लाह दिनुभयो। अनि उहाँले नै मलाई पुरा एक्सपेन्स गरेर, फाइनेन्स गरेर चाहिँ मलाई कलकत्ता जाने व्यवस्था मिलाइदिनु भयो। अनि म र कर्मेन दाई हामी दुईजना कलकत्ता गयौँ। कलकत्ता गएर त्यो गीत रेकर्ड गरेर हामी आयौँ।
कति बुझाउँ यो दुनियाँलाई र समाला पछौरी कुमारका यी दुई गीत यति चर्चित भए कि त्यतिखेर नेपालका प्रसिद्ध सङ्गीतकारहरू नाति काजी, बच्चु कैलाश, तारा देवीले कुमारलाई नेपालमै आएर यो गीत रेकर्ड गराउन आग्रह गर्न थाले। त्यसैको फलस्वरूप कुमारको यी दुई गीत रेडियो नेपालमा पनि पुनः दोस्रो पटक रेकर्डिङ हुन पुग्यो।
प्रत्येक कमान कमानमा, प्रत्येक घर घरमा एकदम त्यो गीत मात्रै गुन्जन थाल्यो। बजाइदिन्छु सम्हाल पछौरी त्यो। त्यति बेला चाहिँ काठमाडौँमा तारा देवी हुनुहुन्थ्यो, स्वर्गीय नाति काजी हुनुहुन्थ्यो, शिवशङ्कर हुनुहुन्थ्यो, बच्चु कैलाशजी हुनुहुन्थ्यो। उनीहरू जम्मैले मलाई लु तपाईँ काठमाडौँमा आएर चाहिँ यो गीतहरू हाम्रो रेडियोमा पनि टेप गरेर राखिदिनुहोस् भनेर भन्दाखेरि चाहिँ काठमाडौँमा मैले रेडियोमा यो गीतहरू टेप गरेँ।
कुमारको साङ्गीतिक यात्राको उतार चढाव यति मिश्रित थियो कि कतै पारिश्रमिक नपाउँदाको पीडा त कतै नसोचेको पुरस्कार पाउँदाको हर्ष।
एउटा घटना चाहिँ मलाई खुब मजा लाग्छ। त्यो चाहिँ कस्तो भने हामी अरुणा दिदी र म अनि डेजी हामी तिनजना स्पोर्ट्स नेपालको रोयल नेपाल स्पोर्ट्स एसोसिएसनले एउटा प्रोग्राम बोलाएको थियो हामीलाई। र त्यति बेला हामी गयौँ। हामी बसिरहेको थियौँ एउटा रुममा, म, डेजी, अरुणा दिदी। त्यो चाहिँ मलाई सम्झना खुब आउँछ। हामी बसिरहेको बेलामा त्यति बेला दिदीले कुरा गर्नुभयो, हतारमा आयौँ हामीले त केही पनि राम्रो बन्दोबस्त आएनौँ, अब के के गर्नुपर्ने कसो कसो गर्नुपर्ने भाइ भनेर बात मार्दै गर्दाखेरि दरवाजाबाट एकजना मान्छे आयो। अन्त उसले हातमा ट्रे बोकेर आयो अनि सिधा आएर दिदीले आएर नमस्ते गर्यो। अनि दिदीले नमस्ते गर्यो, मैले पनि नमस्ते गरेँ, यो तपाईँहरूलाई भनेर त्यो ट्रे चाहिँ अगाडि बढाइदियो। त्यो ट्रेमा हेर्दाखेरि चाहिँ लिफाफा, सेतो लिफाफा थियो तिन चारवटा। अन्त दिदीले हाँस्दै भन्यो, के हो यो भनेर भन्दाखेरि चाहिँ यो तपाईँहरूलाई पठाइदिनु भएको हाम्रो फल्ना फल्नाले, अब उहाँको डाइरेक्टरको नाम मैले बिर्सेँ, फल्ना फल्नाले भनेर भन्दाखेरि चाहिँ तपाईँहरूको आफ्नो आफ्नो नाम छ भनेर भन्यो। अन्त साँच्चै दिदीले एउटा उठाएर राखेर चाहिँ मेरो नाम पायो, यो तिम्रो रहेछ भनेर मलाई हातमा दियो दिदीले। अनि त्यसको पछि दिदीको आफ्नो पायो, त्यहाँदेखि डेजीको, तिनजनाले त्यो लिफाफा पायो। अनि तिनजनाले के हो यो भनेर खोलेर हेर्दाखेरि चाहिँ त्योभित्र 500 500-500 रुपियाँ हालेको रहेछ। गीत गाउँदा चाहिँ पैसा पाउँदो रहेछ भन्ने अनुभव हुँदैन थियो। प्रोग्राम कोही बेला साथीभाइहरू आएर यस्तो ठाउँमा प्रोग्राम जानुपर्छ भनेर भन्दा चाहिँ त्यति बेला चाहिँ सोच्थेँ मैले, ए यो प्रोग्राममा पाएको पैसाले म यसो गर्छु उसो गर्छु, केही चिज बेसी किन्छु भनेर सोच्थेँ मैले। अनि त्यति बेला चाहिँ त्यो पैसाको मलाई निकै भ्यालु लाग्थ्यो। तर मलाई यति पैसा दियो भने म जान्छु भन्ने कुरा हुँदैन थियो।
नेपाली साङ्गीतिक क्षेत्रमा एक अलग पहिचान बनाउन सफल कुमारको प्रेरणा त्यतिखेर गोपाल योन्जन थिए।
बगेको छ पहराले यो छाती मेरो, बगेको छ सहरा रगतमा मेरो। मलाई एकदम बेसी मन छुने गीत त गोपाल योन्जन दाइकै गीत हो। म झुक्दै नझुक्ने पहाडको छोरो। र उहाँको सङ्गीतमा भएको गीतहरू मलाई औधी मनपर्छ। उहाँले चाहिँ सङ्गीत भरेपछि चाहिँ गीत चाहिँ मलाई सिकाइहाल्ने गोपाल योन्जन दाइले चाहिँ।
गोपाल योन्जनका अनगिन्ती गीतहरूमा स्वर दिएका कुमारले केही कम मात्र गीतमा रेकर्डिङ गर्न भ्याए। पछि गोपाल योन्जनका त्यही गीतहरूमा नारायण गोपालले स्वर दिए, रेकर्डिङ गराए र ती गीतहरूलाई अजर अमर बनाए।
गोपाल योन्जन दाइको गीतहरू चाहिँ जति गीत मसँग छ, अहिले पनि कतिवटा अनरेकर्डेड गीतहरू छ जो रेकर्ड गर्नु पाइनँ। नारायण जतिवटा नारायणले गीत गाए त्यो गीतहरू मैले पहिल्यै गीत गाइसकेको गीतहरू हो। बादमा चाहिँ नारायण गोपालसँग गोपाल योन्जन दाइको भेट भएपछि चाहिँ त्यो गीतहरू नारायण गोपालजीले गाउनुभएको हो।
कुमारले नेपाली साङ्गीतिक क्षेत्रलाई गीत मात्र दिएनन्। तत्कालीन दार्जिलिङमा भइरहेको गोर्खाल्यान्डको आन्दोलनमा उनले ऊर्जा भर्नेसम्म काम गरेका थिए।
कुमारको पहाडको छोरो र माटोको माया जस्ता गीतले त्यतिखेर गोर्खाल्यान्डको आन्दोलनलाई थप उचाइ दिएको थियो, जसको कारण कुमारले घर छोडेरसम्म जानुपर्ने बाध्यता आएको थियो।
त्यति बेला सबैले आफ्नो पक्ष पाराले आन्दोलनमा सपोर्ट सघाउ पुऱ्याइरहेको थियो र कलाकारले पनि केही गर्नुपर्छ भन्ने जमर्को उठ्यो, त्यो बेला प्रश्न उठ्यो। हामीले यो एल्बमको नाम चाहिँ राख्यौँ हामीले माटोको माया। अनि यो नाम चाहिँ किन राखेको भने त्यसमा मलाई अगम सरले मलाई एक समयमा अगाडि दार्जिलिङमा के के देशभक्ति प्रोग्रामहरू हुन्थ्यो र एक दिन मलाई अगम सरले बाटोमा भेटेर एउटा गीत मैले तिमीलाई लेखिदिएको छु, यसपालिको स्वतन्त्र दिवस भनौँ या के भनौँ, यस्तै एउटा ऐतिहासिक जाति प्रोग्राम हुनेवाला थियो क्यापिटलमा, त्यो प्रोग्राम हुने चाहिँ त्यसमा तिमीले यो गीत गाऊ है भनेर, त्यो गीत गाऊ है, म कर्मयोजनाहरू पठाउँछु भनेर सरले कुरा गर्नुभएको थियो। पछि यो गीत रहेछ अगमसिंह सरले लेख्नुभएको, माटोको माया बिर्सेर यहाँ बाँचेर के को सार, पहाडकी रानी दार्जिलिङलाई माया छ बारम्बार। अनि यो गीत कर्मयोजन दाइले सुर भर सङ्गीत भर्नुभयो अनि मलाई सिकाउनु भयो। अनि मैले वाइ दाइकोबाट मैले गीत सिकेँ। मैले यस्तो देशभक्ति गीतहरू त थुप्रै, अर्को गीत पनि छ त गोपाल दाइले मलाई सिकाएको, त्यो झन् राम्रो छ हाम्रो आफ्नो जातिको नेपालीको विषयमा, गोर्खाको विषयमा भनेर कुन गीत भन्दाखेरि चाहिँ रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न। यो गीत रेकर्ड गऱ्यौँ हामीले, बहुत धुम मचायो यो गीतले। यो दुईवटा गीतले एकदम आन्दोलनलाई पुरा सपोर्ट दियो। पछि यति साह्रो उयो भयो यो गीतले गर्दा चर्चामा आयो कि यो गीत गाउने को हो, यो गीत गाउनेलाई पक्रिनुपर्छ भन्ने हल्ला पनि भयो। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मी टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने पहाडको छोरो, म झुक्दै नझुक्ने पहाडको छोरो। डिआइबी मेरो एकजना हितैषी थियो, उसले मलाई भने तपाईँ घरमा नबस्नुहोस्, तपाईँ कहीँ गएर बस्नुहोस्, तपाईँको नाम उठेको छ डिआइबी लिस्टमा भनेर उहाँले मलाई खबर दिएपछि म घरमा बसिनँ। साँच्चै नै मलाई पक्रिनुको लागि तर्खरमा थियो रहेछ, तर म आफै बाँचेँ।
एक प्रकारको डर लाग्थ्यो, अब केही हुन्छ कि।
साङ्गीतिक क्षेत्रमा कुमारले दार्जिलिङ, भुटान र सिक्किममा मात्र चर्चा पाएका थिएनन्। काठमाडौँले उनलाई थप प्रसिद्धि दिएको थियो। काठमाडौँमा त्यतिखेरको चर्चित पलेटी साँझमा कुमारले सहभागिता जनाइसकेका थिए।
हे फुल चुडेर लाने हो, यहाँ माली रोएको देख्यो के, खुसी मिलन मनाउने हो, यहाँ बिछोड भएको देख्यो के, हे फुल।
अर्को पलेटी कार्यक्रम अगाअगै कुमार मुटु रोगबाट अवरुद्ध बने। परिस्थितिको कठिन मोडले कुमारलाई सङ्गीतबाट टाढा लग्दै थियो, तर कुमार नेपाली साङ्गीतिक क्षेत्रमा ढुकढुक गरिरहेका थिए।
आवाज नै साटै मेटेको थियो मेरो।
एकदमै साह्रो साह्रो रुनुभयो हो। त्यति बेला म एकदमै निराश भएँ, म चाहिँ अब बचाउनु नसक्ने रहेछु मैले भने जस्तै भयो।
नभए त म त मरिसकेको मान्छे, जीवनको मृत्युको ढोका ढोका ढकढकाएर फर्केको जस्तै मलाई अनुभव हुन्छ अहिले।
अन्त यो भगवान्को कृपा हो, भगवान्को कृपाले अब यो सबै कुरो राम्रै हुँदै गयो। त्यहाँदेखि चाहिँ मलाई विश्वास जाग्यो अब चाहिँ उहाँलाई म बचाउन सक्ने रहेछु भन्ने चाहिँ।
आशा छ यो कार्यक्रमले तपाईँहरूमाझ एउटा नयाँ ऊर्जा र उत्प्रेरणा भरेको आश गरेका छौँ। अर्को हप्ता यसै गरी एक अर्का सफलतम व्यक्तिको बारेमा चर्चा लिएर पुनः उपस्थित हुने बाचासहित आज भने सफलताको सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तुता रमणलाई पनि बिदा दिनुहोस्। नमस्कार।